यतिखेर हाम्रो स्टुडियोको घडीमा 6 बजेको छ। अबको आधा घण्टा कार्यक्रम आधा आकाश सुन्न सक्नुहुन्छ। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा अधिकारकर्मी समाजसेवी दुर्गा घिमिरेज्यूको जीवनीलाई पल्टाउनेछौँ। अधिकारकर्मी दुर्गा घिमिरेको जन्म विक्रम सम्वत 2005 सालमा बुवा गणेश प्रसाद आचार्य र आमा शान्ता आचार्यका 7 दिदी बहिनी र 4 दाजुभाइ मध्ये पाँचौं सन्तानको रूपमा सुनसरीमा जन्म भयो। सानैदेखि निकै शान्त र असाध्यै गम्भीर स्वभावकी उहाँले विद्यालय र उच्च शिक्षा विराटनगरबाटै गर्नुभयो भने त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा एमए र कानुनमा स्नातकसम्मको अध्ययन गर्नुभयो। कानुन पढेर कालो कोट लगाउने उहाँमा ठूलो इच्छा थियो, तर त्यो भने पूरा हुन सकेन। अन्तत महिला अधिकारको क्षेत्रमा सक्रिय रहेर काम गर्दै आउनुभयो। महिला अधिकारको रूपमा उहाँ जति चिनिनुहुन्छ, साहित्यकारको रूपमा पनि त्यति नै चिनिनुहुन्छ। विक्रम सम्वत 2020 सालमा 15 वर्षको उमेरदेखि नै विद्यार्थी राजनीतिमा सक्रिय उहाँले 2027 सालमा स्थापित नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घको संस्थापक मध्ये एक हुनुभयो। त्यसपछि 28 सालमा नेपाल विद्यार्थी सङ्घ मोरङको पहिलो जिल्ला अध्यक्ष रहनुभयो। विद्यार्थी राजनीतिमा हुँदै उहाँ 3 पटक पक्राउ परी 13 महिनासम्म जेल समेत बिताउनुभयो। जेलमा बस्दा लेखेको डायरीलाई जेलको सम्झना नाम दिएर पुस्तक समेत निकाल्नुभयो, जुन पुस्तक निकै चर्चित पनि रह्यो र 2050 सालमा उत्तम शान्ति पुरस्कार समेत यसले पायो। थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आबद्ध रहेर पुस्तक, गीत र लेखहरू समेत लेख्दै आउनुभएकी दुर्गा घिमिरेले गोर्खा दक्षिण बाहुल लगायत थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारबाट समेत सम्मानित हुनुहुन्छ। आज हामी यिनै महिला अधिकारको क्षेत्रमा सक्रिय दुर्गा घिमिरेज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ।
दिउँला तिमीलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा।
हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु दुर्गा घिमिरे।
ल, धन्यवाद बहिनी।
आरामै हुनुहुन्छ?
आराम।
आज नोभेम्बर 26, नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको दिवस भनौँ अथवा जे भनेर हामीले मनाउँदै आइरहेका छौँ। यो विश्वमा मनाइन्छ र नेपालमा पनि मनाइन्छ। नेपालमा यसपटकको नारा रहेको छ, घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज। यो अभियानमा सक्रिय हुनुहुन्छ।
हजुर।
हिंसा रहित समाज कहिले निर्माण हुन्छ होला? यो प्रश्नबाट सुरुवात गरौँ।
अब हिंसा रहित समाज को निम्ति मलाई लाग्छ समाजका प्रत्येक व्यक्तिले महिला हिंसालाई एउटा प्राथमिकता विषय जबसम्म बनाउन सक्दैन र महिलामाथि हेर्ने दृष्टिकोणमा जबसम्म परिवर्तन हुँदैन तबसम्म चाहिँ यो हिंसा रहित समाज निर्माण हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हामीहरूले धेरै वर्षदेखि जस्तै अहिले यो नोभेम्बर 25देखि डिसेम्बर 10सम्म जुन हिंसा विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाउँदैछौँ र 1991देखि यो सुरु भएको हो र अहिले यो समयसम्म आइपुग्दा पनि हामीले के देखिरहेछौँ भने महिलामाथि हुने हिंसा न्यूनीकरण भएको छैन। जबकि सरकारले के भनेको छ भन्दाखेरि हिंसालाई हामी सहन्नौँ, शून्य सहिष्णुता अपनाउँछौँ भनेर हामीले त्यतिखेर सन् 2010मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले एउटा चाहिँ अभियानै सुरु गर्नुभएको थियो। र मलाई लाग्छ नेपालमा मात्र होइन विश्वभरि नै हिंसाका विभिन्न रूप पनि अहिले देखिरहेका छन्। त्यसैले एकदमै दुःखद लाग्दछ कि किनभने यो हिंसा चाहिँ किन अन्त हुन सकेको छैन, जबकि हिंसा विरुद्धका कानुनहरू छन्, समाजका प्रत्येक वर्ग सक्रिय छन्, पुलिस प्रशासनमा भनौँ न महिला सेल छ, हामी यस क्षेत्रमा काम गर्ने गैर सरकारी सामाजिक संस्थाहरू पनि उत्तिकै सक्रियता साथ लागिरहेका छौँ। त्यसैले मलाई लाग्छ यसमा चाहिँ महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन र यो विषयलाई चाहिँ सबैले प्रायोरिटीको विषय बनाउन सक्यो भने यो अन्त हुन्छ। र अहिलेसम्म चाहिँ महिलाले नै यो हिंसाको विरुद्ध चाहिँ महिलाले नै बोल्नुपर्ने, महिलाले नै गर्नुपर्ने एउटा त्यो किसिमको प्रवृत्ति छ कि मौनताको संस्कृति छ। भर्खरै आजको के अरे हाम्रो नागरिकमा 22 वर्षसम्म एउटा 71 वर्षीय वृद्धाले हिंसा सहिन् र त्यसपछि उसलाई असह्य मतलब उनलाई बोक्सीको आरोपमा चाहिँ कुटपिट गरे र देवरहरूले दिसा पिसाब समेत खुवाए र उसले सहन नसकेर चाहिँ अदालतमा सदरमुकाम चाहिँ अहिले आएकी छन्।
त्यसको पछाडिको कारण के थियो?
त्यस्ता धेरै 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 घटनाहरू छन्। त्यसैले मलाई लाग्छ यो एकदमै जटिल समस्याको रूपमा देखिरहेछ।
तपाईँले भनिरहँदाखेरि राज्यले हिंसा सहनु हुँदैन, हिंसा गर्नु हुँदैन, शून्य सहिष्णुताको कुरा गरिरहँदाखेरि हिंसा यति धेरै समाजमा विद्यमान छ, तर तैपनि न्यायोचित समाधान हुन सकेको छैन भन्ने उदाहरण पनि यहीँ नै देखिन्छ।
हजुर। हजुर।
यसलाई राज्यले गम्भीरताका साथ लिएन कि?
मलाई किन जस्तो लाग्छ भने कस्तो भने राज्यले यसलाई गम्भीरता साथ लिनुपर्छ। कस्तो भने भर्बल कमिटमेन्ट चाहिँ छ, हामी निर्माण यो हिंसारहित चाहिँ समाजको हामी निर्माण गर्छौँ, हामी सहदैनौँ।
एक्ज्याक्टली।
इन्स्टिट्युसनल मेकानिजम पनि गठन गरिरहेको छ, जस्तो भनौँ न महिला आयोग छ, त्यसै गरी प्रधानमन्त्रीको चाहिँ उसमा चाहिँ सचिवालयमा हिंसा विरुद्धको हेर्ने एउटा स्थान पनि छ, डेस्क पनि छ।
डेस्क पनि छ।
तर के भने टोल फ्री नम्बर पनि भनेको छ, न टोल फ्री त्यो नम्बर उठ्छ न त्यहाँ पीडितहरू गयो भने तत्काल न्याय पाउँछन्, किनभने उनीहरू त्यताबाट न्याय नपाएर हाम्रो संस्थाहरूमा आएको चाहिँ कति उदाहरणहरू छ। त्यसैले मलाई एक्सन चाहियो कि भर्बल कमिटमेन्ट होइन कि एक्सन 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 हामीले यो भनि नै रहेको छौँ, किनभने पीडितहरूले लामो समयसम्म न्याय पाइरहेका हुँदैनन्।
एक्ज्याक्टली।
त्यसैले मलाई लाग्छ यो एक्सन चाहिँ अलिकति प्रभावकारी र सरकारी संयन्त्रहरू पनि पुलिस प्रहरीलाई पनि एकदम सजग चाहिँ गराउनुपर्छ जस्तो लाग्छ।
अवश्य पनि यहाँले भनिरहँदाखेरि जहिले पनि यो महिला हिंसा अन्त्यको लागि महिला नै बोल्दै आए होइन, त्यो कारणले गर्दाखेरि सुनिएन कि महिलाको कुरा भनेर व्यवस्थापक गरियो कि भन्ने प्रश्न पनि त्यहाँनिर जोडिन्छ होइन, जसको कारणले गर्दा यो त्यति प्रभावकारी हुन सकेन कि, तर केही नै नभएको हो भनेर भन्न अवस्था पनि छैन, तर चेन्ज चाहिँ भएको छ, बिस्तारै समाज चाहिँ रूपान्तरित हुँदैछ होइन, तर जति हुनुपर्ने त्यो हुन सकेन भन्ने गुनासो चाहिँ फेरि त्यहाँनिर छ।
हजुर। हजुर हजुर।
यहाँ राजनीतिमा त्यस्तो सक्रिय मान्छे होइन, राजनीतिबाट अलिकति टाढा रहनुभयो, यसको कारण चाहिँ के हो?
हजुर। हजुर। अब कस्तो भने जुन बेला म राजनीतिमा लागेको थिएँ नि त्यतिखेर चाहिँ को परिवेश नै भिन्दै थियो, किनभने त्यतिखेर जनताका मौलिक अधिकारहरू खोसिएका थिए होइन, र सङ्घ संस्था खोल्ने पनि खास स्वतन्त्रता थिएन। त्यो सन्दर्भमा चाहिँ जनतालाई एउटा स्वतन्त्र नागरिक बनाउने होइन उद्देश्यले चाहिँ मैले सङ्घर्ष पनि गरेको, पुलिसको कुटाइ पनि खाएको हो, तिन तिनचोटि जेलमा तिनचोटि पक्राउ परेर जेलमा बसेको पनि हो। तर पछि आएपछि मेरो छोड्ने इच्छा त थिएन, तर घरायसी कारणले गर्दाखेरि, किनभने हाम्रो समाजमा छोरी मान्छे जेल गइरहने, कुटाइ खाइरहने, यसो हुँदाखेरि बाबुआमालाई अलिकति धेरै टर्चर भयो, विशेष गरी मेरो आमालाई। उहाँ त बिरामी नै हुनुभयो, मुटुको बिरामी थियो, हस्पिटलाइज पनि धेरैचोटि हुनुभयो। त्यसैले मैले त्यो राजनीति भन्दा पनि अरू काम नै एकाडेमिक कार्य गर्ने विचार गर्ने, त्यो पनि मलाई अवसर प्राप्त भएन। जहाँ पनि अब पोलिटिक्समा लागेको, जेल गएको भनेपछि त समाजले पनि अलिकति एक्सेप्ट नगर्ने, जागिर पनि नपाउने है कि। अनि त्यसपछि मैले बरु अनि त्यहाँ घरबाट भागेर म आएँ र ल पढ्न थालेँ ल क्याम्पसमा, किनभने कमसेकम लयर भयो भने त आफू कमाइ गरेर खान पनि सक्छ। 2 वर्ष मैले पढेर मैले पास पनि गरेँ। अनि त्यसैले चाहिँ अनि त्यसपछि मेरो बिहा चाहिँ मैले गर्दिनँ भनेको थिएँ, राजनीतिमा म यति सक्रिय थिएँ र बुवा मुवाले भन्नुहुन्थ्यो कि अब तिम्रो बिहा गर्ने बेला भयो, पढी पनि सक्यौ। मैले उहाँलाई जहिले पनि भन्थेँ कि मैले राजनीतिसँग बिहा गरिसकेँ, अनि तपाईँको 7वटा छोरी छन्, एउटा देशलाई बलिदान हुन दिनुहोस् पनि मैले भनेको थिएँ। तर उहाँहरूले धेरै अब चिन्ता गरेको मैले अनुभव गरेर अनि मैले चाहिँ राजनीतिलाई छोडेर यतापट्टि समाजसेवापट्टि लाग्यो
तपाईँले भनिरहँदाखेरि कम्प्रोमाइज पनि महिलाले नै गर्नुपर्ने होइन, हाम्रो समाजले यस्तो बनाइदिएको छ कि महिलालाई हरेक कुरा बाहिर काम गर, आफ्नो करियर बनाऊ, भित्र घरभित्रको काम गर, सबै जिम्मेवारी ल्याऊ, तर अगाडि बढ।
पर्छ।
अहिले पनि महिलाकै सबै घरको काम चाहिँ महिलाकै ठेक्का जस्तो होइन, बाहिर जति एक्टिभ हुनुहुन्छ तर घरमा पनि उहाँहरूले त्यति नै काम दिइरहनु भएको हुन्छ होइन, काम गरिरहनु भएको हुन्छ।
हजुर,
भनेपछि महिलालाई झन् कति धेरै जिम्मेवारीहरू बढी छ अहिलेको अवस्थालाई हेर्दाखेरि पनि। यहाँले पनि घर परिवारका लागि राजनीति मनपर्ने विषय थियो होइन, सक्रिय, निकै सक्रिय नै हुनुहुन्थ्यो त्यो बेला, छोडेर यतातिर लाग्नुभयो। राजनीतिमा लाग्ने मान्छे राम्रो हुँदैनन् भन्ने हेर्ने समाजलाई
हजुर,
चुनौती पनि दिनुभयो भनौँ न होइन।
हजुर,
अब अहिले खुसी हुनुहुन्छ?
अहिले खुसी छु। अघि त मैले भनेबाट मलाई छोयो कि राजनीतिमा लागेको मान्छे राम्रो हुँदैनन् भन्ने किसिमको धारणा के मलाई सम्झना छ। म यहाँ महिला कारावासमा बसेको थिएँ, त्यतिखेर चाहिँ निस्केर सडकमा हिँड्दाखेरि अम्लोले नोटिस गर्यो, हो जेल जाने आइमा यही हो। अनि अब त कतिजनाले यस्तो पनि भनेको छ, अब जेलको जाने मान्छेहरूको बिहा पनि हुँदैन, यो केटी यही हो भनेर, मतलब एकदम नराम्रो दृष्टिकोणले हेर्ने के। अनि मलाई लाग्छ त्यो किसिमको प्रवृत्ति थियो कि अब त्यो समाजले हेर्ने दृष्टिकोण भनौँ न, छोराले त्यही कुरा राजनीतिमा गर्यो भने स्याबासी पाउने होइन, अब छोरीले गर्दाखेरि स्याबासी नपाउने, यसको बिहा नहुने, यो चाहिँ नराम्रो मान्छे हो भन्ने किसिमको धारणा पनि समाजमा देखिएको छ।
एक्ज्याक्टली।
त्यसैले मलाई लाग्छ हामीहरूले यसको चुनौती पनि दिन सक्नुपर्छ। मलाई चाहिँ यस घरको चाहिँ एकदमै आमालाई जब हार्टको प्रब्लम भयो नि, त्यसपछि मैले सोचेँ कि अब आमाले नै जो चाहिँ अपठित भए तापनि सबैलाई बराबर एजुकेसन दिनुभयो, जति तिमी लिन्छौ एजुकेसन ल्याऊ, म तिमीलाई दाइयो दिन्न। र मेरो त्यसैले मेरो 7जना दिदीबहिनी सबै एजुकेटेड छ, त मैले कतिलाई चिन्नु पनि भएको होला। त्यसैले मैले उहाँलाई चाहिँ हर्ट गर्ने, किनभने मुटुको हर्ट यो आमाको अपरेसन पनि गरेको, हार्ट ब्लक भन्छ नि, पेसमेकर पनि राखेको थियो। अनि त्यसैले मैले छोडेँ। त्यसैले यो हाम्रो समाज छ नि डबल स्ट्यान्डर्ड के, महिलालाई हेर्ने दृष्टिकोण एउटा र पुरुषलाई हेर्ने दृष्टिकोण एउटा।
एक्ज्याक्ट।
र मलाई लाग्छ मेरो त्यतिखेरको सबैजना साथीहरू, जेलमा बस्दाखेरिको साथीहरू प्रधानमन्त्री बने, मन्त्रीहरू बने, कतिजना अहिले पनि ठुलो पोजिसनमा छन् होइन। म उनीहरूभन्दा कमी थिएन केही उसमा पनि। म जहिले पनि चाहे त्यो भाषण गर्ने कुरामा होस्, चाहे त्यो सक्रिय भएर चाहिँ जेल जाने पनि कुरा होस्।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको।
हजुर।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा अधिकारकर्मी दुर्गा घिमिरेज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु दुर्गा घिमिरेज्यू।
ल धन्यवाद बहिनी।
हजुर, आज हामी सन्दर्भ पनि महिला हिंसा विरुद्धको सन्दर्भलाई जोडेर यहाँसँग कुरा गरिरहेका छौँ। यहाँ नेपालको ठुलो अधिकारकर्मीको रूपमा पनि चिनिनुहुन्छ। महिलाको हक अधिकारको लागि लामो समयदेखि लड्दै पनि आइरहनु भएको छ। अधिकार स्थापित 100% भयो भन्न सक्ने अवस्था छैन, तर परिवर्तन केही न केही भएको छ भन्ने कुरा पनि हामीले कमर्सियल ब्रेकभन्दा अगाडि गऱ्यौँ।
हजुर।
र त्यससित सँगसँगै यहाँले जीवनमा भोग्नु परेका दुःख सुखका कुराहरू, जस्तो कम्प्रोमाइजको कुरा गऱ्यौँ हामीले, राजनीतिमा सक्रिय रहनुभएको मान्छे त्योबाट छोडेर अहिले यतातिर आउनुहुन्छ, खुसी हुनुहुन्छ, यहाँले पनि त्यही भन्नुभयो होइन। अबका दिनहरूमा चुनौतीहरू के छन्?
अब महिला सम्बन्धी हिंसाकै सम्बन्धमा भन्ने हो भने पनि अब कति कुराहरू कानुनहरू प्रभावकारी रूपमा कार्यान्वयन भएका छैनन् र कतिवटा कानुनहरूलाई अझ पनि हामीले परिमार्जन गर्नुपर्ने अवस्था छ। त्यसैले मलाई लाग्छ त्यो कुन कानुनहरू कुन चाहिँ प्रभावकारी कसरी गर्ने भन्ने विषयमा चाहिँ काम गर्ने ठुलो हाम्रो चुनौती छ। र अर्को कुरा चाहिँ महिला हिंसालाई चाहिँ न्यूनीकरण गर्नको लागि अझ हामीहरूले एउटा सङ्गठित रूपमा अगाडि बढ्ने पर्ने आवश्यकता छ। किनभने भनिन्छ नि सङ्घ शक्ति कलियुगी, हामीले एक्लै चाहिँ केही कुराहरूलाई लिएर गयौँ भने त्यो पुरा हुन सक्दैन। त्यसैले यस क्षेत्रमा काम गर्ने सबै संस्थाहरू जसले महिलाको हिंसा सम्बन्धी काम गर्छ, हामीले एक भएर आफ्नो आवाजहरू बुलन्द उठाउनुपर्छ, कहाँ के गर्नुपर्छ भन्ने, र सरकारलाई एउटा दबाब दिने पनि काम गर्नुपर्छ। किनभने अझ पनि सरकारले चाहिँ अघि पनि मैले भने कि गर्नुपर्ने जति कामहरू प्रभावकारी रूपमा गरेको छैन। त्यसैले त्यो कुराहरू गरेर हिंसालाई चाहिँ निर्मूल गर्ने दिशामा चाहिँ काम गर्ने निकै चुनौतीपूर्ण छ। तर यसमा चाहिँ हामी सबैको सामूहिक सहयोग र प्रतिबद्धताको आवश्यकता छ।
अवश्य पनि त्यसमा चाहिँ महिलाको मात्रै प्रतिबद्धता होइन, पुरुषको प्रतिबद्धता हुनु पनि जरुरी छ। त्यसो भयो भनेदेखि अवश्य पनि समाज एक दिन परिवर्तन हुनेछ भन्ने हामी आशा गरौँ। र कति अवस्थामा भन्ने पनि गरिन्छ दुर्गाजी, जस्तो महिला अधिकार कर्मीहरू बाहिर चिच्याउँछन्, आफ्नो घरभित्र नै हिंसा भएको हुन्छ भनेर भन्ने कुरा छ, अथवा उनीहरूले घर बिगारे भन्ने आरोप पनि छ। यो खासमा कसरी आइरहेको छ यो कुरा?
अब यो भन्न धेरै गाह्रो छ है, कति ठाउँमा त त्यस्तो पनि होला, महिला अधिकारकर्मीहरू स्वयं आफूले हिंसा गर्ने होइन, त्यो पनि होला। तर मलाई लाग्छ यसमा चाहिँ यसो हेर्ने हो भने चाहिँ सबै त्यस्तो छैन, केही केही त्यस्ता अपवादहरू पनि हाम्रो समाजमा छन्। त्यसैले मलाई लाग्छ हामी आफू अधिकार जेनरलाइज नगरौँ, हामी आफू अधिकारको निम्ति काम गर्नेले बहुतै सजग हुनुपर्दछ, किनभने हामीले मान्छेहरू हामी आफू उदाहरण बन्नुपर्दछ।
जेनरलाइज नगरौँ।
मलाई लाग्छ जबसम्म हामी अधिकारकर्मी बन्ने र आफू उदाहरण बन्न नसक्यो भने त केही मतलबै छैन।
तर के चाहिँ हो भनेदेखि दुर्गाजीले यहाँ जोडिरहँदाखेरि मलाई पनि जोड्न मन लाग्यो, अधिकारको कुरा गर्दा घरै बिग्रिन्छ भन्ने चाहिँ होइन, होइन?
होइन होइन,
घर परिवारबाट सपोर्ट पनि छ। जस्तो तपाईँ नै उदाहरणको रूपमा हुनुहुन्छ जगदीश घिमिरेज्यू, जो हामी सम्झिन चाहन्छौँ, होइन?
हजुर,
उहाँको प्रेरणा सहयोगले तपाईँलाई यहाँसम्म पुग्न पनि सहज भयो, होइन? त्यो कारणले गर्दा त्यो कुरालाई पनि नलिउँ।
मलाई लाग्छ यस्तो तपाईँले राम्रै उदाहरण दिनु, मेरो आफ्नै होइन। अब म आफू नै सासू ससुराहरूसँग भनौँ न 32 वर्षसम्म बसेको र मैले त्यो घर परिवारबाट कहिले पनि त्यस्तो किसिमको भनौँ न असहयोग महसुस गरिनँ। एकदमै अब छोरी जस्तै मैले मेरो व्यवहार पाएँ। र मेरो श्रीमान त साँच्चै नै भनौँ न मलाई अहिले म जे जति छु दुर्गा घिमिरे, हुन त त्योभन्दा बिहाभन्दा अगाडि मेरो आफ्नो राजनीतिक ब्याकग्राउन्ड पनि थियो, तर बिहा भइसकेर आएपछि चाहिँ मेरो हरेक पाइला पाइलामा उहाँको सहयोग थियो। किन भन्दाखेरि जुन इस्यु मैले उठाएँ मानव बेचबिखनको कुराहरू, कति अवस्थामा दलालेहरूको पनि फोन आउँथ्यो, राति फोन आउँथ्यो हिंसाका पीडितहरूको, र कहिले पनि उहाँले चाहिँ यो काम नराम्रो भनेर मलाई भन्नु भएन। र कति अवस्थामा कतिजना साथीभाइ, उनका नजिकैको साथीभाइहरूले भने पनि तिम्रो श्रीमती यत्रो पढे लेखेको छ, यत्रो एकाडेमिक क्यारियर पनि भएको छ, किन त्यो बेचिएको केटीहरूसँग कुरा गर्ने, काम गर्ने, होइन? तर उहाँले जहिले पनि एकदमै मलाई प्रेरणा दिनुभयो र जहिले पनि भन्नुभयो कि तिमीले पैसा कमाउनु पर्दैन, किनभने उहाँ अन्तर्राष्ट्रिय जागिरमा हुनुहुन्थ्यो र पैसा कमाउने काम चाहिँ मेरो अन्तर्राष्ट्रिय जागिरमा यति पैसा आउँछ, म तिमीलाई तिम्रो छोराछोरी सबैलाई राम्रो स्कुलमा पढाउन र हामीलाई मेन्टेन गर्न पुग्छ, तिमी चाहिँ समाजसेवा गर, त्यसैको निम्ति बनेको हो भन्नु म धेरै प्रेरित भएँ कि त्योभन्दा अगाडि म विश्वविद्यालयमा पनि काम गर्थेँ। आर्थिक सङ्कट जब उहाँले यो इन्टरनेसनल जबमा जानुभयो भएन र जहिले पनि प्रेरणा दिने, मसँग गाडी नहुँदा सधैँभरि गाडीमा अफिससम्म पुर्याइदिने, अप्ठ्यारो पर्दा राति लिन पनि आउने होइन भन्दाखेरि यो एउटा मलाई लाग्छ यो सफलताको पछाडि चाहिँ घर परिवारको पनि ठुलो हात हुन्छ। म चाहिँ त्यस को लागि चाहिँ म एकदमै आभार व्यक्त गर्दछु।
अवश्य पनि तपाईँको जीवनको यत्रो दौरानमा कति आरोह अवरोह थुप्रै छन्, यहाँले पनि थुप्रै दुःख सङ्घर्ष गर्नुभएको छ र यहाँसम्म अगाडि बढ्नु भएको छ, सफलता मिलेको छ, होइन? अहिलेसम्म आउँदाखेरि सबैभन्दा अविस्मरणीय क्षण कुनै त्यस्तो छ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
धेरै छ, त्यस्तो धेरै छ। जस्तो भनौँ न अब म हिंसाको उसमा काम गर्ने मान्छे जब एउटा केटीले को जीवनमा रूपान्तरण हुन्छ, जस्तो उनीहरू आउँदाखेरि उनीहरूको जीवन भनौँ न जीवनदेखि निराशा हुन्छ, सुसाइड गर्न पनि तत्पर हुन्छन्। समाजले एक्सेप्ट नगरेको अवस्थामा उनीहरू आफ्नो करियर बनाएर नर्सिङ लगायत चाहिँ अन्य पेसामा आय आर्जन कार्यमा गरे जब उनीहरू चाहिँ जीवनमा एउटा चाहिँ ठुलो सफलता प्राप्त हुन्छ, त्यो क्षण नै मलाई रमाइलो लाग्छ। म जहिले पनि एउटा घटना बिर्सन सक्दिनँ। एउटा हिंसाको शिकार भएको, बेचबिखनको शिकार भएको एकजना महिला आएको थिइन्, जसलाई चाहिँ परिवारले एक्सेप्ट गरेन। त्यसपछि उसलाई पढाएर 5-6 वर्ष चाहिँ हामीले पढाएर त्यसपछि नर्सिङ पनि गरायौँ।
अनि त्यसपछि चाहिँ ऊ चाहिँ अहिले नर्स भएर काम गरिरहेछ, बिहा पनि गर्यो। र जुन बेला त्यो हिंसाको शिकार भएको थियो समाजले एक्सेप्टै गरेन, घरमा चाहिँ उसलाई चाहिँ राख्दै राखेन। र त्यसपछि चाहिँ ऊ चाहिँ एकदमै बेसहारा भएको बेलामा त्यस्तो मान्छेलाई चाहिँ हामीहरूले अहिले चाहिँ जीवनमा रूपान्तरण गऱ्यौँ। र त्यो घटना र उसले चाहिँ भन्थे नि, म अहिले सेतो कोट लाएर म आएपछि हस्पिटल जाँदाखेरि मलाई डाक्टर पनि भन्छन्, म एकदमै तपाईँको आभारी छु।
हस्पिटल जाँदाखेरि
उसको बाउले पनि ल तपाईँ त भगवान् नै हो भने खुसी लाग्यो। यो एउटा मात्रै घटना हो, तर यस्ता धेरै धेरै छन् कि जो चाहिँ अहिले जापान गएका छन्, हिंसाको पीडित भएको मान्छेहरू अन्य देशहरूमा पनि गएका छन् अघि, र कतिजना आफ्नो खुट्टामा उभिएका छन्, बच्चा आफ्नो परिवारलाई सपोर्ट गरेका छन्, भाइ बहिनी पढाएका छन् र एउटा भनौँ न सफल व्यक्तित्व भएका छन्।
एकदमै।
त्यो देख्दाखेरि चाहिँ मलाई खुसी लाग्छ।
त्यो नै जीवनको सबैभन्दा आनन्दको क्षण पनि रहन्छ।
हजुर हजुर, हो हो हो।
तपाईँलाई सुन्ने श्रोताहरूलाई अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ? कतिलाई लाग्न सक्छ ओहो म पनि दुर्गा घिमिरे जस्तै हुन पाए हुन्थ्यो।
मलाई चाहिँ केही कुरा गर्दाखेरि निरन्तरता हुनुपर्छ। र जुन बेला मैले भनौँ न एबिसी खोल्दाखेरि मसँग केही पनि थिएन, दुईवटा मेरो हात मात्रै थियो। मेरो दुईजना साथी, तिनजना साथी मिलेर 3000 रुपियाँबाट सुरु गरेको। अब अहिले हामीहरू धेरै ठुलो परियोजना पनि गर्छौँ, 100जनाभन्दा बढी हाम्रो स्टाफ पनि छ। जिल्लामा आफ्ना रूपन्देही, विराटनगर, काठमाडौँमा हाम्रो आफ्नो पुनर्स्थापना केन्द्र पनि छ। तर यो गर्नको निम्ति चाहिँ धैर्य गरेर कि कति त्यो काम गर्दाखेरि पैसा नहुँदा धेरै डिस्करेज भएको पनि उदाहरण छ। पोते बेचेर, मसौरा बेचेर, तन्ना र तकिया खोल बेचेर पनि संस्थालाई जीवन्त राखेको हो। र आज खुसी लाग्छ कि त्यति दुःख गरेर सायद त्योबाट हतोत्साह भएर म सक्दिनँ हो, पैसा छैन भन्या भए त केही काम हुँदैन थियो। तर बिस्तारै काम गर्दाखेरि पैसाको कमी हुँदैन भन्ने मैले महसुस गरेको छु। त्यसैले जो काम गर्न अगाडि बढेको छ निरन्तर रूपमा काम गर्नुपर्दछ, हतोत्साह हुनु हुँदैन। हामी इमान्दारीसँग काम गरेकोमा चाहिँ हामीले सफलता पनि प्राप्त गर्न सक्छौँ।
अवश्य पनि कुनै पनि पेसालाई चाहिँ निरन्तरता दिनु र इमान्दारिताका साथ काम गर्नु त्यो नै सफलताको सिँढी हो, होइन?
हजुर हजुर हजुर
बिस्तारै सङ्घर्ष गर्नुपर्छ तर त्यसलाई छिचोल्दै अगाडि बढ्न सकिन्छ भन्ने उदाहरण दुर्गा घिमिरेज्यू पनि हुनुहुन्छ।
हजुर।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिकारकर्मी दुर्गा घिमिरेज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँले मलाई एउटा मौका छोपेर यो 16 दिने अभियान अन्तर्गतै बोलाउनु भयो। म फेरि हिंसा विरुद्ध नै काम गर्ने मान्छे, त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु।
प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शनिबार बेलुका 6 देखि 6:30 बजेसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।